Gas fee, gas fees, gas fees. Okay साथीहरू, ग्यास फिस हामीले धेरै सुनेका छौँ कि हामीले ह्यामस्टर कोम्ब्याटमा चाहिँ ग्यास फिस दिनुपर्ने हुन्छ टोकन लिनको लागि, हैन। यदि तपाईले टोकन लिइसकेपछि तपाईले पैसामा कन्भर्ट गरिसकेपछि त्यसलाई ब्याङ्क एकाउन्टमा हामीले लग्न चाहियो भने, विथड्र गर्न चाहियो भने त्यहाँ ग्यास फिस चाहिन्छ। ग्यास फिस दिएपछि मात्रै तपाईले आफ्नो ब्याङ्क एकाउन्टमा पैसा प्राप्त गर्न सक्नुहुन्छ, राइट। तर म एउटा कुरा भन्न चाहन्छु साथीहरू, अहिलेसम्म एनाउन्समेन्टमा जति पनि ह्यामस्टर कोम्ब्याटले एनाउन्स गरेको छ त्यो एनाउन्समा ग्यास फिसको कुनै पनि ठाउँमा चर्चा परिचर्चा गरेको छैन। यो त हामीले गेस गरिरहेका छौँ कि पैसा विथड्र गर्नको लागि ग्यास फिस चाहिन्छ, किनभने यो अनुभव हो, पास्टको अनुभव हो। अरू अरू प्लेटफर्ममा पैसा विथड्र गर्नको लागि ग्यास फिस लिएको छ। त्यसै कारणले ह्यामस्टर कोम्ब्याटमा पनि पैसा लिन्छ कि ग्यास फिस लिन्छ कि हैन, हामीले विथड्र गर्न खोज्दाखेरि त्यो हामीलाई लागेको छ। यो पक्कै पनि स्वाभाविक कुरा हो। तर साथीहरू, मलाई कस्तो लाग्छ भने जति पनि तपाईँले टेलिग्रामको च्यानल देख्नुहुन्छ ह्यामस्टर कोम्ब्याटको, कुनै पनि ठाउँमा चाहिँ ग्यास फिसको बारेमा एनाउन्समेन्ट गरिएको छैन, चर्चा परिचर्चा गरिएको छैन, हैन। अरू पनि ट्विटरमा छ, अरू अरू प्लेटफर्ममा छ, त्यहाँ चाहिँ कुनै पनि ठाउँमा ग्यास फिसको कुरा आएको छैन। त्यस कारणले मलाई के लाग्छ भने पहिलो कुरा ह्यामस्टर कोम्ब्याटले ग्यास फिस नलिन सक्छ है पैसा विथड्र गर्नको लागि। जब लिस्टिङ हुन्छ, एयरड्रप्स आउँछ, हामीले टोकन पाउँछौँ, त्यो टोकनलाई एक्सचेन्ज गर्छौँ हामी कोइनलाई, हैन। र एक्सचेन्ज गरिसकेपछि जब हामीसँग पैसा आउँछ त्यो पैसालाई हामीले ब्याङ्कमा आफ्नो विथड्र गर्नको लागि ग्यास फिसको आवश्यकता पर्दैन। बिना gas fees, without gas fees चाहिँ त्यो काम हुन्छ। यदि बाई चान्स ह्यामस्टर कोम्ब्याटले ग्यास फिस चार्ज गरियो भने, डिमान्ड गरियो भने, लिन खोज्यो भने मलाई लाग्छ ह्यामस्टर कोम्ब्याटले चाहिँ आफ्नै जुन एउटा तर्फबाट त्यसको व्यवस्था गर्नेछ हामीलाई र युजरहरूलाई सजिलो बनाउनेछ जस्तो मलाई लाग्छ। तर I'm not sure साथीहरू, तपाईँ नै भन्नुहोस् न, कुनै पनि ठाउँमा चर्चा परिचर्चा भएको छैन ग्यास फिसको कि ग्यास फिस चाहिन्छ भनेर। यदि चाहिन्छ भने टेन्सन नगर्नु तपाईँहरू। त्यति बेला चाहिँ ग्यास फिस चाहिन्छ भने ग्यास फिस धेरै जति हाई पनि होइन, धेरै पनि होइन, बढीमा बढी तपाईँको 1-2 सेन्ट चाहिँ चाहिन्छ है। 7 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ पर्छ लगभग नेपाली, त्यही 1, 2, 3, 4 सेन्ट जस्तो खर्च हुन्छ। त्यो केही पनि होइन, त्यो सजिलै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। म नै तपाईँहरूलाई प्रोभाइड गराउनेछु, अरू अरू युजर, अरू अरू साथीले पनि तपाईँलाई प्रोभाइड गराउँछ ग्यास फिस, कुनै ठुलो कुरा होइन है। अब एयरड्रप जुन आउँछ त्यो एयरड्रप कति प्रतिशत युजरहरूले पाउनुहुन्छ? अब 100%मा 60% युजरहरूले चाहिँ एयरड्रप पाउनुहुन्छ है। र एयरड्रप पाउनुको लागि सबभन्दा महत्त्वपूर्ण रोल चाहिँ किजको हुन्छ, किजको। त्यस कारणले हामीले धेरैभन्दा धेरै किज लिगल रूपमा, हैन, ह्याम्पर नहोस् हाम्रो एकाउन्टलाई, त्यसरी चाहिँ हामीले किजलाई बढाउनु पर्ने हुन्छ। त्यो मिनी गेम खेलेर, मिनी गेम पजल खेलेर बढाउन सक्नुहुन्छ डेली एउटा एउटा, र तपाईँले 4वटा गेम छ त्यो गेम खेलेर तपाईँले 16वटा बढाउन सक्नुहुन्छ। तर त्यसको तरिका छ, यदि तपाईँले बोटबाट अनलिमिटेड किज बोटबाट लिनुहुन्छ भने त्यसको तरिका अपनाउनुहोस्। भिडियो मैले बनाइसकेको छु, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, पक्कै पनि त्यो भिडियो हेर्नुहोला। र एकदमै नियमपूर्वक मेथड अपनाएर यदि तपाईँले अनलिमिटेड किज 16वटा डेली गर्नुहुन्छ भने पक्कै पनि यो बोट ले गर्दाखेरि ह्यामस्टर कोम्ब्याटले ट्र्याक गर्दैन र पक्कै पनि तपाईँले किज सहीपूर्वक लिन सक्नुहुन्छ र एयरड्रप लिने बेलामा किज धेरै महत्त्वपूर्ण रोल गर्छ साथीहरू। त्यस कारणले 100%मा 60% जुन एमाउन्ट रहेको छ लगभग लगभग $10 बिलियन, कम होइन साथीहरू, $10 बिलियन चाहिँ डिस्ट्रिब्युट गर्छ ह्यामस्टर कोम्ब्याटले। किनभने ह्यामस्टर कोम्ब्याटको जुन यो एयरड्रप रहेको छ the largest airdrop हो। जति पनि प्रोजेक्टहरू छ नि त्यसमा सबभन्दा लार्जेस्ट एयरड्रप भनेको यसमा दिन्छ। त्यसको लागि ह्यामस्टर कोम्ब्याटको मिटिङ चल्दैछ र ह्यामस्टर कोम्ब्याटले इन्टरनल धेरै चाँजो पाँजो गरिरहेको छ र कुराहरू मिलाइरहेको छ। एकदम अन्तिम तयारी हो। अब आउँछ भने त एयरड्रोप्स नै आउँछ र अब लाग्छ कि पक्कै पनि एयरड्रोप दिन्छ ह्यामस्टर कोम्ब्याटले, हामीलाई ठग्दैन। हामीले जति मेहनत गर्छौँ, हामीले जति ट्याप ट्याप गरेर समय बर्बाद गरिरहेका छौँ, बर्बाद हाम्रो समय हुँदैन।
लागिरहेको छ कि ह्यामस्टर कम्ब्याटले अब चाहिँ एयरड्रप दिन्छ हामीलाई र पक्कै पनि केही रकम पक्कै पनि हामीले आफ्नो ब्याङ्कहरूमा प्राप्त गर्न सक्छौँ। तपाईँको जुन सपना रहेको छ, तपाईँको जुन प्लानिङ रहेको छ, तपाईँले जुन सोच्नु भएको छ कि यसबाट पैसा उठिसकेपछि म यो काम गर्छु, त्यो सम्भव रहेको 99% म देखिरहेको छु साथीहरू। सो ह्यामस्टर कम्ब्याटको यो तयारी अन्तिम अवस्थामा आइसकेको छ। हामी तयारी भएर बस्नुपर्छ एयरड्रपको लागि साथीहरू र प्राप्त गर्छौँ पक्कै पनि। अनि 40% जुन रहेछ 100%मा त 60% युजरहरूलाई बाँड्छन् र 40% अरू अरू म्यानेजमेन्टमा चाहिँ खर्च गर्नेछ चाहिँ ह्यामस्टर कम्ब्याटले। यदि तपाईँले ह्यामस्टर कम्ब्याटको टेलिग्राम च्यानल, ट्विटर च्यानल, अरू अरू च्यानलमा एनाउन्समेन्ट देख्नुहुन्छ, एनाउन्समेन्ट जुन गर्छ नि डियर सिइओज हैन, धेरै कुराहरू जानकारी दिन्छ, त्यो जानकारीको आधारमा म तपाईँहरूलाई यो कुरा भनेको छु मैले हैन, त्यतिकै मैले बोलेको छैन साथीहरू। तपाईँलाई लाग्ला कि म त्यतिकै यहाँहरूलाई भनेको छु, पक्कै पनि होइन। जुन एनाउन्समेन्ट आउँछ है ह्यामस्टर कम्ब्याटको विभिन्न प्लेटफर्ममा तपाईँले सब्सक्राइब गर्नुभएको होला, त्यो अनुसारले त्यो अनुभवको आधारमा आज म तपाईँहरूलाई यो कुरा भनेको हुँ। त्यसकारणले एयरड्रप आउँछ, चिन्ता नगरौँ। यसको इन्डिकेसन भइसकेको छ र विभिन्न एनाउन्समेन्टबाट निश्चित गरिसकेको छ कि ह्यामस्टर कम्ब्याटले एयरड्रप दिन्छ हामीलाई, हामीलाई ठग्दैन पक्कै पनि। जति पनि हामी युजर छौँ 300 मिलियन युजर पुगिसकेको छ साथीहरू, 30 है 300 मिलियन युजर्स, 30 करोड भनौँ न हैन, युजर पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी युजर अहिले ह्यामस्टर कम्ब्याटमा छ र त्यसै कारणले ह्यामस्टर कम्ब्याटले अलि ढिलो गर्दैछ र राम्रो गर्ने चाहिँ सोचिरहेको छ र सबभन्दा लार्जेस्ट एयरड्रप दिन्छ भने ह्यामस्टर कम्ब्याटले। अहिलेसम्म कुनै पनि प्लेटफर्मले यति धेरै एयरड्रप दिएको छैन, तर पक्कै पनि ह्यामस्टर कम्ब्याटले दिन्छ, हामी आशा गरौँ है। मलाई लाग्छ हामीले यसको बारेमा पोजिटिभ हुनुपर्छ है, पक्कै पनि हामीले एयरड्रप पाउँछौँ। त्यसै कारणले हामीले जति एक्टिभिटिज गर्नुपर्ने हुन्छ त्यो पुरा गरौँ। एचिभमेन्टमा देख्न सक्नुहुन्छ, एचिभमेन्ट पेजमा, त्यो एचिभमेन्ट पेजमा जति कुराहरू रहेको छ नि साथीहरू, त्यो हामीले सी अल गरौँ, यहाँ पुरा गर्नेतिर लाग्नुपर्छ है। हामीले अपग्रेड लेभल, अपग्रेड कार्ड कतिवटा गर्यो, कतिवटा टार्गेट रहेको छ हैन, 15वटा लेभलमा पुग्न कति टार्गेट कार्ड रहेको छ, त्यो सबै यो अनुसारले तपाईँले यहाँ चाहिँ फुलफिल गर्नुहोला रिक्वायरमेन्ट। तपाईँलाई एयरड्रप प्राप्त गर्नको लागि कसैले रोक्दैन साथीहरू। र त्यसपछि यहाँ कार्डको बारेमा आउनुहोस्। यो कार्ड यही हो, यो कार्ड प्रत्येक यो ट्याबमा छ कार्ड है। मार्केट्समा जानु, यहाँ पनि कार्ड रहेको छ। यो कार्डहरूलाई ध्यान दिनुहोला, कुनै कार्ड लक छ भने त्यसलाई अनलक बनाउनु होला। लिगलमा जानुहोस्, यहाँ पनि कार्डै कार्ड रहेको छ। त्यस्तै गरेर वेब 3मा जानुहोस् हैन, वेब 3 अहिले वेब 3 को जमाना रहेको छ साथीहरू। वेब 2मा के हुन्थ्यो भने भन्दाखेरि कम्पनीले मात्रै इन्कम लिएर जान्थ्यो हैन, तर युजर धेरै बेनिफिट हुँदैन थियो। तर अब वेब 3 को जमाना आइसकेको छ। वेब 3मा के हुन्छ भने कम्पनी पनि बेनिफिटेड हुन्छ र युजर पनि बेनिफिटेड हुन्छ है। सो अहिले वेब 3 को जमाना आइसकेको छ र ह्यामस्टर कम्ब्याट पनि वेब 3मा आधारित छ। ह्यामस्टर कम्ब्याटले पनि लिन्छ र उसको युजर जुन रहेको छ युजरहरूले पनि प्राप्त गर्नेछ साथीहरू। त्यस्तै स्पेसल ट्याबमा पनि यहाँ केही कार्डहरू रहेको छ, जुन कार्ड हामीले उन पनि गरेको छौँ, ओन पनि गरेको छौँ। ओके, यस्तै गरिकन तपाईँले जति पनि एक्टिभिटिजहरू छ पुरा गर्नुहोला, गर्दै गर्नुहोला र पक्कै पनि तपाईँले एयरड्रप पाउनुहुन्छ। र ग्यास फिसको जहाँसम्म कुरा छ, ग्यास फिसको चिन्ता नगरौँ। त्यति बेला यदि ग्यास फिस चाहिएको छ भने त्यसको व्यवस्था ह्यामस्टरले आफै, कोम्ब्याटले आफै गर्छ। यदि गरेन भने हामी आफ्नो तर्फबाट दिन सक्छौँ, किनभने एकदम थोरै है 1-2 सेन्ट खर्च हुन्छ। It doesn't matter. साथीहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला ताकि अरू पनि साथीलाई यो भिडियोको बारेमा जानकारी हुन्छ। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो, नयाँ नयाँ भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू, यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।